सरकारले राष्ट्रिय अन्तरिक्ष नीति नै नबनाई भूउपग्रह प्रक्षेपणको तयारी थालेको छ। सञ्चारमन्त्री गोकुल बाँस्कोटाले फ्रान्स सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा आउँदो 30 महिनाभित्र अन्तरिक्षमा आफ्नै स्याटेलाइट पठाउने दावी गरेका छन्। तर राष्ट्रिय अन्तरिक्ष नीति नबन्दा नेपालको भूउपग्रहले गर्ने काम भने स्पष्ट पारिएको छैन।
अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुले नेपाललाई स्याटेलाइट राख्न भन्दै छुट्याइदिएको अर्बिटल स्टेसनमा आउँदो 2.5 वर्षभित्र भू उपग्रह पठाउने सरकारको तयारी छ। यसैका लागि नेपाल दूरसञ्चार प्राधिकरण र फ्रान्सको एलेनिया थेल्स स्पेस बीच भू उपग्रह पठाउने सम्झौता भइसकेको छ। सोही कामका लागि सहुलियत ऋण तथा प्राविधिक सहयोग समेत दिएको फ्रान्सले भू उपग्रह बनाइदिएर प्रक्षेपण गरिदिनेछ। यसरी पठाइने भू उपग्रहले हवाई सुरक्षा, टेलिभिजन, इन्टरनेट सञ्चार, आन्तरिक सुरक्षा, मौसम, खनिज पेट्रोलियमको खोजी, अध्ययन लगायतका काम गर्न सक्छन्। तर यस सम्बन्धी नीति नै नबन्दा फ्रान्सको सहयोगमा पठाउन लागि भू उपग्रहले के के गर्ने भन्ने नै अस्पष्ट छ।
हामीले लन्च गर्ने स्याटेलाइटको उपादेयता के के हुने, त्यसको चाहिँ मोडालिटी कस्तो हुने, त्यो बिजनेस कन्सेप्ट कस्तो हुने, त्यसको अपरेसनल बेनिफिटहरू कस्तो हुने, यी चिजहरू पहिला चाहिँ पोलिसीले बोल्नुपर्छ। अरूको अर्थ स्टेसन, अरूको लन्च साइट युज गरिरहेका छौँ र अरूकै उत्पादनलाई हामीले आफ्नो चाहिँ स्टिकर लगाउन खोजिरहेका छौँ। ठिकै छ, हाम्रो बेनिफिटको लागि हो भने हामी जान्छौँ। त्यसले चाहिँ अपरेसनल र फङ्सनल उसमा र एजुकेसन, रिसर्च धेरै कुराहरू गर्नमा सहयोग गर्ला। त्यसपछि हाम्रो आफ्नो कन्फिडेन्स बिल्डअप हुन्छ, हामी अगाडि बढौँला। तर नगरी नहुने चिज के हो भने अर्थ स्टेसन र त्यसको कन्ट्रोल एन्ड कमान्ड चिज चाहिँ बिस्तारै हाम्रो ओनरसिपमा ल्याउनु पर्ने हुन्छ।
आइटियुले उपलब्ध गराएको अर्बिटल स्टेसनमा 4 वर्ष अघि नै स्याटेलाइट पठाइसक्नुपर्ने थियो। पटक पटक म्याद गुजार्दै आएको छ। आफ्नै भू उपग्रह नहुँदा टेलिभिजन, इन्टरनेट प्रयोग गरे बापत नेपालबाट वार्षिक 4 अर्ब रुपैयाँभन्दा बढी बाहिरिन्छ। त्यसैले आफ्नै स्याटेलाइट अपरिहार्य भएर काम अघि बढाएको सरकारको भनाइ छ।
फ्रान्स सरकारले हामीलाई प्रविधि र पुँजी दुवैमा सघाउने सहमति भएको छ र एमओयु पनि गरिएको छ कम्पनी कम्पनीको बिचमा। जस्तो नेपाल सेटेलाइटसँगको कुरा एनटिएले सित सम्झौता भएको छ र एमओयुमा हामीले 3 महिनाभित्र यसको डिटेल्स चाहिँ तयार गर्ने, सम्झौतामा पुग्ने कुरा, समग्र कार्यान्वयन सम्झौता, कन्ट्र्याक्ट सम्झौता गर्ने कुरा पनि हामीले त्यहीँ टुङ्गो गरेका छौँ।
राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरताका लागि समेत स्याटेलाइट आवश्यक छ। तर सरकारले अन्तरिक्षमा आफ्नो भनेर पठाउने भू उपग्रहका लागि चाहिने कानुन र प्रविधि सँगसँगै विकास गर्न नसके यसबाट बाहिरी पक्षले फाइदा उठाउने जोखिम पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।